नमस्कार। 2083 साल नववर्षको शुभकामना सहित आज मैले ग्रेड 12 को एउटा च्याप्टर सर्कलबाट एउटा न्युमेरिकल लिइरहेको छु र यो 2081मा सोधेको क्वेसन र भेरी इम्पोर्टेन्ट क्वेसन भएको भएर यस्ता क्वेसन फेरि पनि आउन सक्छ भन्ने र यस सर्कल सम्बन्धी केही जानकारी होस् भन्ने कुरा लिएर यो भिडियो बनाएको छु। यसमा क्वेसन छ, find the equation of tangent to the circle x square plus y square equal 25 drawn through the point 13, 0। 13, 0 बाट पोइन्टबाट चाहिँ एउटा ट्यान्जेन्ट ड्र गर्दछौँ र त्यो ट्यान्जेन्टको इक्वेसन के हुन्छ र यहाँ ट्यान्जेन्ट्स भनेर दुईवटा देखेर त्यसरी कुनै पनि एउटा एक्सटर्नल पोइन्टबाट हामीले दुईवटा ट्यान्जेन्ट ड्र गर्न मिल्ने भएको भएर यहाँ ट्यान्जेन्ट्स भएर आएको हो। र यहाँ फिगरमा एउटा मात्रै देखाइएको भए तापनि यसबाट यहाँ अर्को ट्यान्जेन्ट पनि बन्छ। अब हेरौँ, सबभन्दा पहिला सर्कलको equation x square plus y square equal to 25 छ। यसलाई हामीले सर्कलको इक्वेसन विथ सेन्टर ओरिजिनसँग कम्पेयर गर्दाखेरि x square plus y square equal to a स्क्वायरसँग compare गर्दाखेरि सेन्टर यहाँ छैन, 0 0 हुन्छ, ओरिजिन हो र रेडियस चाहिँ यो 25 भएको भएर 5 स्क्वायर 5 युनिट भयो। अब त्यसो भएदेखि सर्कलको सेन्टर 0, 0 र रेडियस यो 5 युनिट्स छ, 5 युनिट्स। अब equation of the straight line, हामीले इक्वेसन अफ स्ट्रेट लाइन चाहिँ 13, 0 पोइन्टबाट यो पोइन्टबाट पास गर्ने equation y minus y1 is equal to m x minus x1 हुन्छ। त्यो इक्वेसन चाहिँ वाइको ठाउँमा 0 र एक्सको ठाउँमा 13 राख्दाखेरि हाम्रो यसरी mx minus y minus 13 m equal to 0 हुन आउँछ यो स्ट्रेट लाइनको इक्वेसन। र अब यो हामीले फिगरमा देखेर ठ्याक्कै टेन्जेन्ट छ र त्यसो भएर अब यो यसको इक्वेसन हामीसँग यहाँ आयो र अब हामी सेन्टर छ र रेडियस छ। अब के भन्छ भनेदेखि यदि कुनै पनि स्ट्रेट लाइन टेन्जेन्ट हुन्छ भने त्यतिखेर त्यो स्ट्रेट लाइन, यो स्ट्रेट लाइनको यो पोइन्टबाट सर्कलको सेन्टरबाट जुन डिस्टेन्स छ पर्पेन्डिकुलर डिस्टेन्स, त्यो पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ रेडियस अफ the सर्कलसँग इक्वल हुनुपर्छ। अब पहिला हामी पर्पेन्डिकुलर डिस्टेन्स निकालौँ। यो स्ट्रेट लाइनको डिस्टेन्स पर्पेन्डिकुलर डिस्टेन्स निकाल्दाखेरि हाम्रो formula ax1 plus by1 plus c whole upon root under a square plus b square। र यो डिस्टेन्स जहिले पनि पोजिटिभ मात्रै आउने भएको भएर कि त हामी मोडुलस साइन युज गर्छौँ, होइन भने प्लस माइनस युज गर्छौँ, एउटै कुरा हो। मोडुलस युज गर्नु र प्लस माइनस युज गर्नु एउटै कुरा भयो। र अब ए को ठाउँमा यम छ, एक्स वानको ठाउँमा हाम्रो यो कोअर्डिनेट 0 छ, त्यसै गरिकन प्लस बीको ठाउँमा फेरि हामीसँग यहाँ माइनस 1 छ, बीको ठाउँमा 1 छ र अनि 1 इन्टु वाई वानको ठाउँमा 0 छ अनि प्लस सीको ठाउँमा हाम्रो माइनस 13 एम छ। र अब यो जिरोको भ्यालु भएन, यो जिरो भ्यालु भएन, माइनस 13 एम भयो रुट अन्डर। तल पनि ए को ठाउँमा एम र बीको ठाउँमा माइनस वान भएको भएर यति आयो। यो पर्पेन्डिकुलर डिस्टेन्स यो भयो। अनि अब हाम्रो कन्डिसन के छ भने यदि यो स्ट्रेट लाइन टेन्जेन्ट हो भनेदेखि यो length of perpendicular of the straight line from the center should be equal to radius of the circle हुन्छ। र अब
ल।
हामी त्यसलाई अब यहाँ हेरौँ, plus minus minus 13 m upon root under 1 plus m square भनेको पर्पेन्डिकुलर डिस्टेन्स र यो भनेको रेडियस। यसलाई स्क्वायरिङ गर्दाखेरि यो सबै साइनहरू यो सबै हट्छ। 169 m square upon 1 plus m square equal 25 भयो। क्रस मल्टिप्लाई गरेर हामीले यमको भ्यालु प्लस माइनस 5/12 आयो। स्लोप चाहिँ हाम्रो यो टेन्जेन्टको स्लोप प्लस माइनस 5/12 आयो। अब हामीसँग इक्वेसन टेन्जेन्टको equation mx minus y minus 13 m equal to 0 छ। त्यसो भएदेखि अब एकपल्ट यमको भ्यालु पोजिटिभ साइन 5/12 राखेर हेरौँ। 12 राख्दाखेरि हामीसँग 5x minus 12y minus 65 equal 0 आयो भने फेरि अर्कोपल्ट minus 12 slope m is equal to minus 12 राखेर हेरौँ।
माइनस 12 राख्दाखेरि हामीसँग 5x plus 12y plus 65 equal to 0 आयो। यसरी हामीसँग यो हामीले यो फिगरमा अहिले एउटामा देखाइएको भए तापनि यहाँबाट एक्सटर्नल पोइन्टबाट दुईवटा टेन्जेन्ट ड्र हुने भएको भएर, जाने भएको भएर हामीसँग एउटाको इक्वेसन, एउटा स्ट्रेट लाइनको इक्वेसन, एउटा टेन्जेन्टको equation 5x minus 12y minus 65 equal to 0 भयो भने अर्को tangent equation 5x plus 12y plus 65 equal to 0 हुन आउँछ। यसरी एउटा इम्पोर्टेन्ट क्वेसन, एक्सटर्नल पोइन्टबाट कुनै पनि सर्कलमा दुईवटा टेन्जेन्ट ड्र गर्न सकिन्छ र तिनीहरूमा चाहिँ यदि एक्सटर्नल पोइन्ट थाहा छ र सर्कलको इक्वेसन थाहा छ भने हामीले त्यसबाट दुईवटा टेन्जेन्टहरूको इक्वेसन निकाल्न सक्दछौँ भन्ने कुरा यो न्युमेरिकलबाट थाहा हुन आउँछ। र यसै गरी अब अर्को भिडियो बनाउँदाखेरि हामीले यसमा अरू दुईवटा क्वेसनहरू इम्पोर्टेन्ट, योभन्दा अगाडिका इक्जामहरूमा ग्रेड 12को, 11 12को, ग्रेड 12को बोर्ड इक्जाममा आएको क्वेसनहरूलाई अर्को भिडियोमा म कन्टिन्यू गर्नेछु। Thank you very much for this.